नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन नौबिसे धादिङबाट। त आजको यो भिडियोमा हामी नागढुङ्गा नौबिसे सडक खण्डको पछिल्लो अवस्था देखाउन गइरहेका छौँ र सोही क्रममा हाम्रो पछिल्लो 20 दिन अगाडिको अपडेट र अहिलेको अपडेटमा चाहिँ के हेरफेर छ, के कस्ता नयाँ कामहरू भएका छन्, कहाँ चाहिँ पिच हुँदैछन्, कहाँ चाहिँ कस्ता कामहरू अगाडि बढ्दैछन् त्यो हेर्दै हामी अगाडि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी छौँ नौबिसे बजारमा र नौबिसे बजारमा यसरी पिच भइसकेको अवस्था छ र यो पहिलो लेयरको कालोपत्रे हो र फिनिसिङ लेयरको कालोपत्रे हुन अझै बाँकी रहेको छ। र यसरी चाहिँ अब हामी सरर नौबिसे खोला तर्ने बित्तिकै नागढुङ्गातर्फ जाँदाको दृश्य यस्तो हो। र अहिले चाहिँ एक लेयरको कालोपत्रे चाहिँ यहाँ भएको छ र सिम बजार धादिङ र खानी खोला धादिङमा भने एक वर्ष अगाडि नै पहिलो लेयरको कालोपत्रे भएको थियो र यो हो सिम बजार धादिङ। नौबिसे बजारमा चाहिँ हालसालै पिच भएको हो, लगभग 2-2.5 महिना अगाडि चाहिँ पिच भएको थियो त्यहाँ। र सिम बजार र खानी खोला क्षेत्रमा भने एक वर्ष अगाडि नै पहिलो लेयरको कालोपत्रे भएको हो। र आजको यो भिडियोको प्रमुख एजेन्डा भनेको चाहिँ टायल घरबाट माथि सिग्रे खोलासम्म चाहिँ पिच हुने तयारी अघि बढिरहेको थियो पछिल्लो समय र अहिले त्यो स्थानमा के भइरहेको छ त्यो चाहिँ हामी जान्नको लागि एकदम उत्सुक भएका छौँ। र सोही क्रममा अब हामी खानी खोलातर्फ लाग्दैछौँ र हजुरहरूलाई सर्वविदित छ यो चाहिँ नागढुङ्गादेखि मोगलिङ सडक खण्ड नै विस्तार गर्न लागि हो। र बजारमा चाहिँ 4 लेन सर्भिस लेन सहितको र अरू ठाउँमा चाहिँ 2 लेनको एसियन स्ट्यान्डर्डको चाहिँ बाटो बनाउन लागि हो। र नागढुङ्गा नौबिसे सडक खण्डमा चाहिँ एउटा लेन चाहिँ डेडिकेटेड क्लाइम्बिङ लेन पनि हुनेछ। र अहिले हामी खानी खोला धादिङमा चाहिँ आएका छौँ र खानी खोला धादिङमा पनि एक वर्ष अगाडि नै कालोपत्रे भएको थियो। र यसरी अब खानी खोला सेक्सनमा चाहिँ फिनिसिङ लेयरको कालोपत्रे गरेपछि मात्र यो बिचमा चाहिँ मिडियनको यो स्तम्भहरू हालिनेछ, बिचमा चाहिँ ग्रिन जोन हुने छैन, यस्ता स्तम्भहरू राखिनेछन् बिचमा र छेउछाउमा चाहिँ सर्भिस लेन चाहिँ हुनेछन् बजार क्षेत्रमा। र अब हामी खानी खोला तर्फबाट माथि उकालिँदै अगाडि बढ्दैछौँ र एक लेयरको कालोपत्रे भएको छ, यसले पनि अलिकति यात्रालाई भने सहज बनाएको छ, धुलो धुवाँ खानु परेको छैन अहिले चाहिँ। तर माथि जब हामी सिस्ने खोलातर्फ चाहिँ पुग्न लागिन्छ त्यहाँ चाहिँ अझै सडक चाहिँ कच्ची नै छ र सुरुङ मार्ग कटेपछि पनि माथि पिप्ला मोडसम्म चाहिँ अवस्था खतमै छ, बाटो खाल्डाखुल्डी आदि इत्यादि छन् र खाल्डाखुल्डीलाई पुर्ने काम पनि भएको छैन। र त्यहाँ चाहिँ सडक विस्तारले कहिले कति लिने हो हामी ठोकुवा गरेर त भन्न सक्दैनौँ। र त्यसपछि पिप्ला मोडबाट माथि नागढुङ्गा चेकपोस्टमा पनि एकदमै भौगोलिक जटिलताले चाहिँ त्यहाँ काम चाहिँ एकदमै सुस्त गतिमा चाहिँ अघि बढिरहेको छ। त्यहाँ चाहिँ एउटै मोडमा चाहिँ टेवा वाल लगाएर बाटो फराकिलो गर्न पनि महिनौँ वर्षौँ नै लाग्ने गरेको छ। र सोही क्रममा अहिले हामी आएका छन् बाहुन डाँडामा र बाहुन डाँडाबाट अब हामी माथि लाग्दैछौँ टायल घरतर्फ। र यसरी एक लेयरको कालोपत्रे भएपछि नागढुङ्गा नौबिसेको यो लगभग लगभग आधी खण्ड चाहिँ अहिले चाहिँ यात्रा गर्न सहज भएको छ भन्नुपर्दछ। र अब हामी बाहुन डाँडाबाट सिधै माथि उकालिँदै टायल घरतर्फ लागिरहेका छौँ र माथिको स्थिति के छ हामी जान उत्सुक छौँ, किनभने पछिल्लो समय चाहिँ त्यता खन्ने चाहिँ बेसहरू राख्ने काम अघि बढेको थियो र सम्भवतः आज पिच भएको हेर्न पाइयो भने चाहिँ निकै रमाइलो हुने थियो। अब हामी टायल घरको क्षेत्रमा आएका छौँ र टायल घरमा पनि एक लेयरको कालोपत्रे भएको थियो। र अब टायल घरबाट माथि सिग्रे खोलातर्फ लाग्दाको दृश्य के छ त्यो हेर्न चाहन्छौँ हामी। र सोही क्रममा अब हामी टायल घरबाट माथि अगाडि बढ्दैछौँ र टायल घरबाट अब हामी अगाडि लाग्दाको दृश्य यस्तो छ। र यो 20 किलोमिटर धादिङ हो र 20 किलोमिटर धादिङको क्षेत्रको स्थिति यस्तो छ। टायल घरबाट अगाडि 20 किलोमिटरबाट अगाडि जाँदाको दृश्य यस्तो छ। यहाँ चाहिँ बाटो सम्माइएको अवस्था छ, यद्यपि पिचको काम अघि बढेको छैन र यसरी यहाँ पनि सम्माइसकिएको अवस्था छ, तर पिच चाहिँ भएको रहेनछ। र काफलटार धादिङको दृश्य यस्तो छ। र काफलटारबाट अब हामी अगाडि लाग्दाको दृश्य यस्तो छ।
यहाँ पनि सडकहरू चाहिँ कतिपय स्थानमा चाहिँ सम्हाइएका छन् भने अझै कतिपय स्थानमा सम्हाउन बाँकी नै रहेको छ। पुरानो पिच उक्काइएको चाहिँ यता राखिएको अवस्था छ। हामी यहाँ हेर्न सक्छौँ, यहाँ चाहिँ पुरानो पिचलाई चाहिँ उक्काएर अहिले चाहिँ अब सम्याउने काम अघि बढिरहेको अवस्था छ। र पुरानो पिच उक्काएर हामी देख्न सक्छौँ बायाँ साइडमा यसरी राखिएको अवस्था र दायाँतर्फ चाहिँ बेसहरू राखेर समाइएको छ भने यता बायाँतिर अझै गर्न बाँकी छ। यता माथि पनि यसरी मजाले चाहिँ समाइएको दृश्य हामी देख्न सक्छौँ भने अझै पिचको तयारी चाहिँ अगाडि बढेको अवस्था छैन। र कानाकोट धादिङमा चाहिँ आएका छौँ हामी र कानाकोटको दृश्य यस्तो छ। दायाँतर्फ चाहिँ खनेर चाहिँ सम्याउने काम अगाडि बढ्न खोजेको छ भने बायाँतर्फ चाहिँ पुरानो पिचलाई उक्काएर अहिले सडकलाई अझै खन्नुपर्ने अवस्था देखिएको छ यहाँ चाहिँ। र अब हामी कानाकोटबाट अगाडि सिस्ने खोला जाँदातर्फको दृश्य यस्तो छ र यहाँ पनि दायाँ साइडमा चाहिँ यसरी चाहिँ बेसहरू राखेर चाहिँ समाउने काम अघि बढिरहेको दृश्य। त अब हामी खत्री पौवा समीप आइसकेका छौँ र खत्री पौवामा चाहिँ नयाँ पुल बन्दैछ र हामी त्यसको दृश्य अगाडि हेर्न सक्छौँ यसरी। र यसरी नयाँ पुल बन्ने काम अघि बढिरहेको छ खत्री पौवामा। र खत्री पौवाको पुल कटेपछि अब हामी सिस्ने खोलातर्फ लाग्दैछौँ। र अब हामी सिस्ने खोलाबाट माथि पिप्ला मोडतर्फ लाग्दैछौँ झ्याप्ले खोला हुँदै। र दायाँतिर देख्न सक्छौँ हामी यहाँ पनि चाहिँ बाटोलाई चाहिँ खनिएको अवस्था र बायाँतिरको ढलान यत्तिकै छोडिएको छ भने दायाँतिर चाहिँ बाटो चाहिँ खनिएको छ। र यसरी झ्याप्ले खोलामा पनि बायाँतर्फ चाहिँ खनेर चाहिँ अब बेस हाल्ने काम चाहिँ अगाडि बढ्नेछ। र यसरी यहाँ यो सेक्सनमा पनि यसरी खनिएको अवस्था र बिस्तारै बिस्तारै काम चाहिँ अघि बढिरहेको महसुस भएको छ। र अहिले चाहिँ यो सायद खाना खाने समय भएकाले पनि हामीले चाहिँ कामको दृश्य भइरहेको चाहिँ कैद गर्न सकिएन। र पहिला र अहिलेको तुलनामा भने कामले केही गति चाहिँ पाएको हामीलाई महसुस भएको छ। र यही सेक्सनमा पनि यसरी सडकलाई चाहिँ समाइएको अवस्था छ। पहिलाको पुरानो पिचलाई चाहिँ उक्काइसकिएको अवस्था छ र त्यसैबाट पनि हामी भन्न सक्यौँ कि कामले चाहिँ ठिकै ठिकै गति लिइरहेको रहेछ भनेर। र यता पिप्ला मोडतर्फ जान लाग्दा बायाँपट्टि यसरी खनिएको छ। यता पिप्ला मोडतर्फ पुग्नै लाग्दाको दृश्य यस्तो छ। यहाँ चाहिँ पुरानो पिचलाई चाहिँ उक्काएको अवस्था छैन। दायाँतर्फ नाला बनाइएको थियो तर त्यहाँ पनि अहिले चाहिँ पहिरोले गर्दा सबै नालाहरू पुरेको अवस्था छ। र बायाँतर्फ भने यो टेवावाल पहिले लगाइएको थियो। र यसरी अब हामी पिप्ला मोडमा आएका छौँ र पिप्ला मोडबाट अब हामी धादिङलाई छोडेर काठमाडौँतर्फ प्रस्थान गरिरहेका छौँ। र काठमाडौँ सेक्सनमा चाहिँ के भइरहेको छ त्यो पनि हेरिहालौँ। र पिप्ला मोडबाट नागढुङ्गा चेकपोस्ट जान लाग्दाको दृश्य यस्तो छ। यहाँ पनि खासै काम भएको अवस्था छैन। र नागढुङ्गा पुग्न लाग्दा अगाडिको मोड यस्तो छ। यहाँ पनि मोड बनेको अवस्था छ र अलि च्यालेन्जिङ छ यो सेक्सन चाहिँ बन्नको लागि। र मोडहरूमा पनि निकै गहिराइबाट चाहिँ टेवावाल लगाउनु पर्ने र भित्तोमा पनि खासै काट्न नसकिने हुँदा चाहिँ यो सेक्सन चाहिँ अलि जटिल नै रहेको छ। र यसको काम के कसरी अगाडि बढ्नेछ हामी भविष्यमा भिडियो अपडेट त गरि नै हाल्नेछौँ। तर अब हामी नागढुङ्गा चेकपोस्टमा लगभग लगभग पुग्न लागेको दृश्य हो। यहीँ भिडियो चाहिँ अन्त्य गर्न चाह्यौँ भन्दै आजका लागि हामी देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छौँ। भविष्यमा पनि नागढुङ्गा नौविसे सडक खण्डको हामी समय अनुकूल अपडेट त लिइ नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।